हेलो साथीहरू, welcome to my new blog. साथीहरू, अहिले हामी यो ध्रुव दाईले निर्माण गर्नुभएको यो ग्रिन चौतारी छ। अक्सर हामी साथीहरू यहाँ बस्छौँ अनि त्यसपछि फरक फरक विषयहरूमा हामी छलफल गर्ने गर्छौँ। आज एउटा रमाइलो प्रसङ्ग उठाउन मन लागेर म जोडिएको हुँ। रङ्गमञ्चमा एउटा टर्म्स हुन्छ, यो म्याजिक if भन्छ। यो म्याजिक if भनेको के भनेदेखि यदि म यो भएको भए के गर्थेँ भन्ने एउटा खेल छ, जुन कुरा एउटा एक्टरको लागि, क्यारेक्टर मेकिङको लागि एकदमै इन्ट्रेस्टिङ हुन्छ। आज यही सन्दर्भमा बसेर मैले सानो प्रश्न आदरणीय दाई ध्रुव दाईले सोधेँ, दाई यदि तपाईँ प्रधानमन्त्री भएको भए देशमा के गर्नुहुन्थ्यो? यदि प्रधानमन्त्री भयो भने दाईले के गर्नुहुन्थ्यो? आजको प्रसङ्ग सोचौँ न, के बिगार्यो?
यदि म प्रधानमन्त्री भएको भए पहिलो कुरो एक नम्बरमा यो देशबाट रक्सी, चुरोट, गाँजा, भाङ यी अनावश्यक मान्छे जीवित रहने बाहेक यो चाहिँ जो मोजमस्तीका सामान, पहिलो कुरा देश विकास नहुन्जेलसम्म यी बन्द गरिदिने।
हजुर, अनि
देश विकास भइसकेपछि र मान्छे सभ्य भइसकेपछि मात्रै यी चिजहरूलाई चाहिँ जो लिमिट मात्रामा छोडिन्थ्यो। अर्को कुरो के छ भने यी पार्टीहरूलाई एउटा अनुशासनमा राखेर जसले जहाँ जसरी उठेका छन् पहिले उसको सम्पत्तिलाई सबै डकुमेन्ट्री गर्ने, त्यसपछि जित्नेको पछि 5 वर्ष पछाडि त्यसको चाहिँ फेरि डकुमेन्ट्री गर्ने, त्यस बिचको चाहिँ जो डिफरेन्स, जुन पैसाको डिफरेन्स आउँछ र त्यसका मान्छेहरूको जो चाहिँ जो लगाई खुवाई हिँडाइ डुलाइ जुन डिफरेन्स देखिन्छ त्यसलाई चाहिँ जो भयङ्कर रिसर्च गर्ने र त्यसलाई चाहिँ जो जति त्यसले चाहिँ जो बेसी खाएको छ त्यसको ठ्याक्क डबल फेरि त्यसलाई जरिवाना गर्ने, हैन?
क्या बात, क्या बात। दाजु खतरा आएन त?
सुन्दै जाउँ।
अरू?
त्यसपछि नेपाली सेनालाई सुन्नुहोस्, यो नेपाली सेनालाई म यो हतियार दिने पक्षमा छैन।
हजुर।
न चाइनासँग यो लडेर हामी सक्छौँ, न चाहिँ इन्डियासँग लडेर सक्छौँ। यो हतियार नदिकन यसलाई चाहिँ निर्माण सेना भनेर बनाउनु पर्छ। यसको काम भनेको देशैभरि निर्माण गर्ने, यसको अहिले रहेको तलबको चाहिँ जो ठ्याक्कै यसलाई डबल दिने र यसमा चाहिँ यिनलाई हतियार, यिनीहरूको हतियार भनेको कुटो, कोदालो, डोजर, तपाईँलाई चाहिँ जो 30 चिजहरू चलाउन लगाउने र बाटो बनाउने, बाटो सँगसँगै यिनलाई चाहिँ जो ठुलो ठुलो चाहिँ जो जग्गा छ भने त्यसलाई फार्मिङ गर्न लगाउने, त्यसबाट चाहिँ उत्पादन भएको चिजलाई जे जे हामीले उत्पादन गर्छौँ त्यो अर्को देशबाट ल्याउनै नदिने, यहीँको किन्नुपर्ने, यो अवस्थाको एउटा चाहिँ जो सिर्जना गर्थे। त्यसपछि यहाँ एउटा वडालाई 25देखि 30 जनाको प्रहरीको बिट बनाइदिन्थेँ म। प्रत्येक नेपालका जति वडा छन् त्यो 25जनादेखि 30 जनाको पुलिसले त्यहाँ भएको शान्ति सुरक्षा कायम गर्नुपर्ने, भइपरि आउने समस्याको समाधान गर्नुपर्ने र टाढादेखि होइन छिमेकी चाहिँ जो धेरै ठुलो भइपरि आयो भनेदेखि ती छिमेकी वल्लो पल्लो वडाबाट चाहिँ माग्दाखेरि 30 दुना 30 तिया 60 हुन्छन्, दुईतिरबाट माग्यो भने आफू 30 हुन्छ, 90 हुन्छ, 90 जनाले उद्धार गर्न पनि पुरा भयो, पायो। यो चाहिँ जो जनताले पनि त्यहाँ चाहिँ शान्ति सुरक्षाको महसुस गर्ने भए त्यो गराइदिन्थेँ। तेस्रो कुरा सशस्त्र प्रहरीलाई र यसलाई चाहिँ यो जो अहिले हामीले राखेका छौँ यिनलाई कुनै चाहिँ जो नेता सेताको चाहिँ जो उसमा पठाउनु पर्दैन यो सुरक्षाका लागि, यिनलाई चाहिँ जो बोर्डर सुरक्षाको लागि पठाइदिने र यिनले बोर्डर सुरक्षा गर्ने,
यसरी भयो त बाइक कुदाउनु दाजु, होइन? यो पनि कुरा खतरा आयो नि त, होइन? बोर्डरको विषयमा नै बोल्नुभयो। अरू
बोर्डर सुरक्षा गरिदिने।
के हाँसो तपाईँ? अरू
अरू के चाहियो तपाईँलाई?
के गर्नुहुन्थ्यो?
शिक्षा क्षेत्रमा चाहिँ तपाईँलाई एउटै किसिमको यो पाठ्यपुस्तक यताउता खाता खुत्रुक छैन। अङ्ग्रेजी र गणित म नेपालबाटै हटाइदिन्थेँ, दुइटै जोड घटाउ गुणा भाग यति सिकाइदिने। यो अनेकका अल्जेब्रा सल्जेब्रा फाल्जेब्रा चाहिँ जो कोही साइन्स पढ्छ भने त्यसले ती तलैबाट लिने, र यो चाहिँ जो अनावश्यक बच्चालाई चाहिँ जो विदेशी भाषा र विदेशी चाहिँ यो कलर दिनै लगाउँदिनँ थिएँ म। नेपाली चाहिँ जो राम्ररी पढ, राम्ररी जान, त्यसपछि बरु संस्कृत पढ, संस्कृत जान, राम्ररी जान। यहाँको संस्कृत भनेको चाहिँ जो सभ्यता हो, सभ्यता बुझ्नलाई पनि हामीले संस्कृत पढ्नु पर्यो। आफ्नो चाहिँ जो यो भएको यहाँ इहलोकमा भएको कुरालाई पनि चाहिँ जो पार लगाउन संस्कृतबाटै छन्, परलोक जाँदा पनि चाहिँ जो पुर्याउने पनि संस्कृतबाटै हो। त्यो हुनाले त्यसलाई चाहिँ जो उचित तरिकाले चाहिँ जो पढ भनेर भन्ने हो।
त्यो पनि धेरै कुरा ठिक छ नि त होइन?
एकदम एकदम
है,
होइन?
राम्रो।
म त्यसलाई चाहिँ जो बन्दै गरिदिन्थेँ। गाँजा खाने मान्छेलाई चाहिँ के छ भने त्यसको अब औषधिको रूपमा पनि गाँजालाई प्रयोग गरिएको छ होइन। अब औषधिको रूपमा डाक्टरले तँलाई एक दुई स्ट्रिक तान भनेर दिएछ भने त्यसलाई छोडिदिने, होइन भने यो गाँजा खाने भाङ खाने यो चाहिँ के अरे यो भन्छ नि स्म्याक्स स्म्याक्स फिस्म्याक्स छन् छ नि, यो खानेलाई झुन्ड्याइदिइहाल्ने। अब
तपाईँ फेरि किन मस्किराख्नु भएको छ फेरि?
होइन,
कहीँ नभएको बैंस तपाईँलाई आएको छ फेरि नि।
उहाँको कुरो सुनेर म छक्क परिरहेको छु।
दाइलाई देश बनाउने कुरो छ यहाँ।
म छक्क परिरहेको छु।
अनि
कर्मचारीलाई त 9 बजेको पनि ठिक छैन हाम्रो अब परिस्थिति, 10 बजे गर्ने, हप्ताको चाहिँ 6 दिन भइगयो, यो अरू चाहिँ यो खतराङ मतराङ यो बिदा सिधा सबै घटाइदिने। अब बाउआमाको श्राद्ध छ भने बरु बिदा दिने, दसैँमा दिने, त्यस्तै अरू चाहिँ यो बिदै नदिने। यिनीहरूले काम गर्नुपर्ने, जनताको चाहिँ काम गर्नुपर्ने, यिनको सम्पत्ति पनि जस्तो नेताहरूको हो त्यसै गरी छानबिन गर्ने।
अनि
तरुणा तन्देरीहरूलाई चाहिँ जो उनीहरूको इच्छा अनुसारका चाहिँ जो पार्क बनाइदिने, त्यसमा चाहिँ जो हाम्रो यसको चाहिँ जो संयोजक चाहिँ दीपक राजालाई बनाउने।
नामै जोडिया छैन, तपाईँ कहाँबाट लानु?
है अब आइहाल्नुभयो, उहाँलाई एउटा संयोजक त बनाउनु पर्यो।
उहाँको
होइन उहाँ चाहिँ थाहा छ, उहाँ चाहिँ पुतली राजा हो, पुतली।
उहाँको खास नाम के? त्यो होइन, पुतली त साँच्चीकै राम्रो देख्दैन। मैले पनि हेरेँ त्यो फोटो हजुर। ए समाज विकासको लागि।
होइन, समाज विकास त के छ भने तपाईँलाई अनुशासनमा यो राख्न सक्नुभयो र आफ्नो यो कला संस्कृति धर्म आफ्नो अनुसार चलाउनु भयो भने यो त्यसै चाहिँ जो अनुशासन हुन्छ।
यो हुने होइन, एकछिन त्यहाँ पार्कमा
अनुशासन भइसकेपछि सम्पूर्ण कुरा चाहिँ जो त्यसैमा मिल्दै जान्छ।
ल ल ल, आजको यो कार्यक्रममा हजुरलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। खै ताली, खै ताली त।
ए ताली पड्काउनु पर्यो नि त।
ल
मा चाहिँ के छ भने 75 जिल्लामा चाहिँ पृथ्वीनारायण शाहको एक एकवटामा चाहिँ पूर्ण कदको शालिग बनाइदिन्थे।
भने तपाईँ राजाबादतिर
म राजावादी होइन फेरि, तर देश त उनले बनाएका हुन् नि। तपाईँले जति फुर्ती हाँके पनि, तपाईँ अहिले के एकदम चाहिँ राजै भए पनि, तपाईँहरू भूतपूर्व राजै भए पनि बनाउने त उनैले बनाएका हुन् नि त, तपाईँहरूलाई लखेटेर हो होइन भन्नुहोस् त?
होइन,
त्यो त
हो।
तपाईँको चिन्ह यही हो। हो त, त्यही हो तपाईँको चिन्ह।
हो रहेछ रहेछ।
हो रहेछ, हो रहेछ।
ए भनेपछि त्यो त्यस्तो हुन्छ होइन? अनि शिक्षामा भइहाल्यो, स्वास्थ्यमा दाजु?
शिक्षा भयो। स्वास्थ्यमा चाहिँ जो सम्पूर्ण नेपालीले फ्रीमा ट्रिटमेन्ट पाउनुपर्छ। उनीबाट बरु चाहिँ जो जति जस्तो हामीले कर लिन्छौँ नि, घर कर लिन्छौँ, जग्गा कर लिन्छौँ, बरु जग्गा करमा 2 रुपियाँ बढाइदिनुहोस्, 4 रुपियाँ बढाइदिनुहोस्, 5 रुपियाँ बढाइदिनुहोस्।
युवाको आह्वान अन्तर्राष्ट्रिय सरकार
हो, जग्गा करमा 5 रुपियाँ चाहिँ के को लागि बढाउनुहोस् भने नितान्त स्वास्थ्यको लागि भनेर 5 रुपियाँ बढाउनुहोस् जग्गा करमा।
चुनाव चिन्ह गरी बहादुर
हजुर।
घर करमा पनि 5 रुपियाँ बढाइदिनुहोस्। त्यो बढाएको जति सम्पूर्ण चाहिँ जो पैसा जति छ त्यो चाहिँ देशभरिका नेपाली जनताले
उहाँले पत्ता लगाएर
फेरि बिचमा फेरि के आउँछ फेरि?
फ्री उपचार पाउनुपर्छ,
पुतली महाराज
अनि
नेपाली जनताले उपचार पाउनुपर्छ। यो खानेपानीका सम्बन्धमा, सिँचाइका सम्बन्धमा हो भने म यी सम्पूर्ण कोशीका यी जुन छन् नि हाम्रा बेसीहरू, बेसीबाट चाहिँ कति सकिन्छ लिफ्टिङ गर्न पहिले पानी तानिदिने, माथि डाँडामा ठुला ठुला पोखरी बनाइदिने।
कुरा पनि भयो।
सुन्नुहोस्, डाँडामा ठुला ठुला पोखरी बनाइदिने, त्यो पोखरी चाहिँ जो सुक्न नदिने, त्यसबाट चाहिँ त्यो पानी सुकेन यदि भने तपाईँलाई त्यहीँबाट यो चाहिँ रसाउन थाल्छ।
आएकै छैन नि। अब उतै खोज्दै खोज्दै मान्छे नभएर आएकै छैन।
रसाइसकेपछि त्यो डाँडो चाहिँ त्यो रसिलो हुन्छ। त्यसबाट चाहिँ कुन कुन एरिया कति हेर्ने भने देशैभरि चाहिँ जो जुन जुन ठाउँमा बेसीहरू छन् तल बेसी बेसीमा चाहिँ जो तरकारी खेती गराउने, फलफुल खेती गराउने चाहिँ त्योभन्दा माथि। यो चाहिँ मेरो योजना हो।
ओके। अनि
यो काठमाडौँको वरिपरि म फलफुलै फलफुल लगाइन्थेँ, यो जङ्गलै राख्ने काम छैन। जङ्गल पनि हुन्छ, फलफुल पनि हुन्छ। यो काठमाडौँको चारै दिशा चाहिँ जो तपाईँले चाहिँ फलफुल रोपिदिनु हो भने यो काठमाडौँको उपत्यकालाई खान पुग्दैन। रोजगारी तपाईँले चाहिँ यो सही ठाउँमा सही तरिकाले सिँचाइको व्यवस्था गरिदिनु भयो, खानेपानीको व्यवस्था गरिदिनु भयो, यातायात पुग्ने ठाउँ भयो भने तपाईँलाई काठमाडौँको खाल्डोमा मात्रै आएर बस्छ त मान्छे, आफ्नो त्यहीँबाट भ्याइहाल्छ नि उसले। राम्रा राम्रा चाहिँ स्कुल त्यही ठाउँमा खुल्छन्, जनसङ्ख्या त्यहीँ बस्छ, पहाड तराई मधेस सबै चाहिँ जुन जुन ठाउँमा छन् ती ती बस्न थाल्छन्। त्यो हामीले त के छ भने एक ठाउँमा मात्रै सुविधा, काठमाडौँमा मात्रै सुविधा ल्यायौँ, सुविधाका लागि मान्छे यहाँ आइदियो। तपाईँले चाहिँ यही सुविधा पहाड पुर्याइदिनुहोस्, शिक्षा पुर्याइदिनुहोस्, स्वास्थ्य पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, त्यसपछि उसले उत्पादन गरेको चिजलाई चाहिँ व्यवस्थित तरिकाले बजार दिनुहोस् त मान्छे कहाँ जान्छ? तपाईँ बजार पनि दिन नसक्ने, शिक्षा स्वास्थ्य खानेपानी सबै एकै ठाउँमा ल्याएर थुपारिदिने, अनि मान्छे कहाँ जान्छ त? त्यहीँ जहाँ छ त्यहीँ आउँछ। त्यसले गर्दा यो मेरो चाहिँ जो योजनामा चाहिँ यो चाहिँ राजधानीभित्र थै मान्छे मात्र सही मान्छे हुनुपर्छ। तर के छ भने मान्छेलाई यहाँ रोजगारीका नाउँमा सहरीकरण हुन दिनु हुँदैन, सहरमा ल्याउनु हुँदैन।
ओके, अरू केही विषय छुट्यो? यो सपना पुरा गर्नलाई कति वर्षमा गर्नुहुन्छ त?
यो सपना चाहिँ मलाई 5 वर्ष दियो भने म 5 वर्षभित्रमा यो सबै पुरा गर्नेछु। के सबै पुरा गरिदिएँ 5 वर्षमा।
सब पुरा हुन्छ।
ल,
अनि यो सब
सङ्कल्प हुनु पर्यो नि। जाँड खाएर बिहानदेखि बेलुकासम्म रल्लिएर चाहिँ जो अनि राति भएपछि कता चाहिँ जो नाकका चाहिँ जो फुली भएका हुन्छन् त्यता गएर हुन्छ त? यसैमा मात्रै चिन्तन गर्नुपर्छ। ढिला सुस्ती जसले गर्यो त्यसलाई चाहिँ झुन्ड्याइदिएपछि दुई चारजना झुन्ड्याइदिएपछि सबै गइहाल्छन् नि चाँडो चाँडो काम गर्न।
त्यो पनि त्यो अलि उग्रायो।
उग्र हुनुभयो उहाँ त अब किम जुन उनभन्दा कडा हुनुभयो।
अन्तिममा तपाईँ अब मान्नुहोस्, अब प्रधानमन्त्रीबाट तपाईँको सकियो, अहिले ध्रुव पौडेल हुनुभयो, सबैलाई धन्यवाद भन्नु न त।
अविश्वास प्रस्तावबाट तपाईँ खारिज भयो।
अब
ओ ल, धन्यवाद है साथीहरू, सुन्नुभयो, तपाईँहरू हाँस्नुभयो, गिच्याउनु भयो, जे जस्तो भए पनि यो चाहिँ जो यहाँ रमाइलाका लागि गरेको कुरो हो।
ए एकछिनमा प्रधानमन्त्री भएर सोच्दै गर्दा कस्तो महसुस हुँदो रहेछ क्या? यो चाहिँ सिरियसली।
अब प्रधानमन्त्री भएर सोध्दैखेरि खलखल पसिना आइसक्यो, प्रधानमन्त्री नै भयो भने के हुने हो थाहा छैन।
र साथीहरू, अहिले हामीले भर्खरै ध्रुव पौडेल दाई, उहाँ एउटा स्थानीय समाजसेवी, एउटा डेमोक्रेटिक क्याडर हुनुहुन्छ। उहाँले भावनामा डुब्दै डुब्दै जाँदाखेरि धेरै कुराहरू गर्नुभयो कि एउटा प्राइम मिनिस्टर भएपछि उहाँले के गर्नुहुन्थ्यो भनेर। आजको खेलमा रमाइलो भयो। दाईलाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो कुराकानी कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। फेरि भेटौँला है त मित्रहरू, बाई बाई।